माननीय सभामुख महोदय, यस गरिमामय सभामा कर्णाली प्रदेश विनियोजन विधेयक 2083 अन्तर्गतको सामाजिक विकास मन्त्रालयका शीर्षकहरूमाथिको छलफलका क्रममा मान्य सदस्यज्यूहरूले राख्नुभएका प्रश्न तथा जिज्ञासाहरूको जवाफ दिन सम्मानित सभामा उपस्थित भएको छु। माननीय सभामुख महोदय, सर्वप्रथम म सामाजिक विकास मन्त्रालयको आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट तथा कार्यक्रमको तुलनात्मक अवस्थालाई प्रस्तुत गर्दछु। मन्त्रालयको लागि कुल रु 6 अर्ब 10 करोड विनियोजन भएकोमा स्वास्थ्यतर्फ 55.7%, शिक्षातर्फ 32.32%, युवा तथा युवा खेलकुद, भाषा, कला तथा संस्कृतितर्फ 7% र रोजगार प्रवर्धनतर्फ 1% बजेट विनियोजन गरिएको छ, जसमा चालुतर्फ रु 3 अर्ब 43 करोड र पुँजीगततर्फ रु 2 अर्ब 66 करोड विनियोजन भएको छ। हाल कर्णाली प्रदेशमा 39वटा कार्यालय र 1138 दरबन्दी रहेको यस मन्त्रालयमा पुँजीगतभन्दा चालुतर्फका कार्यक्रमहरूको हिस्सा बढी देखिन्छ। माननीय सदस्यज्यूहरूले उठाउनुभएका महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी जनजाति, एकल महिला, भाषा, साहित्य, संस्कृति लगायतका क्षेत्रमा प्रज्ञा प्रतिष्ठान व्यवस्थापन तथा सञ्चालन लागि 1 करोड, मुख्यमन्त्री दलित आयोजन कार्यक्रमका लागि 12 करोड, अपाङ्गता साझेदारी कार्यक्रमका लागि 1 करोड रकम विनियोजन गरिए पनि बजेट सीमाका कारण पर्याप्त रकम विनियोजन हुन नसकेको कुरा अवगत गराउँछु। बजेट तथा कार्यक्रमको निर्धारण गर्दा सामाजिक विकास, स्वास्थ्य, शिक्षा, महिला सशक्तिकरण, सुरक्षित वैदेशिक रोजगार, प्राविधिक शिक्षा तथा सामाजिक सुरक्षालाई प्रमुख केन्द्रभागमा राख्ने प्रयास गरिएको छ। महिला, दलित, सीमान्तकृत तथा अति सीमान्तकृत समुदायको आर्थिक सशक्तिकरणका लागि उद्यमशीलता विकास, सिपमूलक तालिम, प्रविधि सहयोग र स्टार्टअपका लागि बिउ पुँजी उपलब्ध गराउने जस्ता कार्यक्रमहरू रहेका छन्। साथै पीडितको पुनर्स्थापना, दलित महिलाका स्थानीय उत्पादनको प्रवर्धन तथा सामाजिक न्यायसँग सम्बन्धित कार्यक्रमहरू पनि समावेश गरिएका छन्। स्वास्थ्य सेवामा आधारभूत स्वास्थ्य सेवाको सुदृढीकरण, अस्पताल व्यवस्थापन, औषधि खरिद, टेलिमेडिसिन, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा विस्तार, स्वास्थ्यकर्मीहरूको क्षमता विकास र आयुर्वेद सेवाको प्रवर्धनलाई महत्त्व दिएको छ। शिक्षा क्षेत्रमा विद्यालय पूर्वाधार विकास, शिक्षक तालिम, प्राविधिक तथा व्यावसायिक शिक्षा, एसई परीक्षा सञ्चालन, शैक्षिक गुणस्तर अभिवृद्धि, स्थानीय शिक्षा योजना तथा विपदपछि विद्यालय पुनर्निर्माण जस्ता कार्यक्रमहरू समावेश भएका छन्। यसैगरी सुरक्षित वैदेशिक रोजगार कार्यक्रम मार्फत सुरक्षित आप्रवासन, वैदेशिक रोजगार सम्बन्धी जनचेतना, रिटर्नी आप्रवासीहरूको पुनर्एकीकरण, स्थानीय तहको क्षमता विकास तथा आप्रवासी स्रोत केन्द्र सुदृढीकरण जस्ता कार्यक्रमहरू समावेश भएका छन्। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अन्य लक्षित समुदायका लागि सामाजिक सुरक्षा पुनर्स्थापना र सेवा केन्द्र सञ्चालनका कार्यक्रमहरू पनि समावेश गरिएका छन्। समग्रमा यी कार्यक्रमहरू मानव विकास, समावेशी सामाजिक रूपान्तरण, रोजगारी सिर्जना, सेवा प्रवाह गुणस्तर सुधार र प्रदेश तथा स्थानीय तहबीचको साझेदारीलाई सुदृढ बनाउने अपेक्षा लिएको छु। माननीय सभामुख महोदय, विनियोजन विधेयकको छलफलका क्रममा सामाजिक विकास मन्त्रालय अन्तर्गतका शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। मान्यज्यूहरूले राख्नुभएका रचनात्मक र आलोचनात्मक उपयुक्त सुझावहरूलाई सहर्ष स्वीकार गर्दछु। लोकतान्त्रिक मुलुकमा हरेक नागरिकलाई वाक स्वतन्त्रताको व्यवस्था गरिएको हुन्छ, तर आफ्नो अधिकारको प्रयोग हुँदै गर्दा अरूको अधिकारको पनि ख्याल गर्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। माननीय सदस्य कृष्ण जीसीज्यूले सामाजिक विकास मन्त्रालयप्रति गर्नुभएको टिप्पणीमा मेरो ध्यान आकर्षण भएको छ। व्यतिथि र भ्रष्टाचार भएको गम्भीर आरोप लगाउनु भएको छ। यस्तो नभएको कुरा अनुरोध गर्न चाहन्छु। यसको पुष्टि गर्नका लागि माननीय सदस्यज्यू लगायतलाई अनुरोध गर्न चाहन्छु। अन्यथा उक्त टिप्पणीलाई संसदको रेकर्डबाट हटाउने व्यवस्थाका लागि माननीय सभामुखज्यू समक्ष निवेदन गर्दछु। भ्रष्टाचार र व्यतिथि कहाँ भइरहेको छ? मन्त्रीको हिसाबले म मेरो सचिवालय वा मन्त्रालय वा मातहतका अन्य कार्यालयहरूमा यसबारे माननीय सदस्यज्यूले स्पष्ट बोलिदिनुपर्छ। मिथ्या आरोप मात्रै होइन, पुष्टिका आधारमा आधारहरूसहित आउनुभएमा त्यसका लागि भोग्नुपर्ने जुनसुकै सजायको भागीदार हुने कुरा स्पष्ट पार्न चाहन्छु। कसैका व्यक्तिगत स्वार्थ पुरा गर्न सकिएन होला, तर मन्त्रीको पदीय जिम्मेवारीबाट गर्नुपर्ने काम कारबाहीलाई जिम्मेवारीपूर्वक सम्पादन गरेको कुरा गर्वका साथ राख्न चाहन्छु। यदि मैले व्यक्तिगत लाभ लिएको ठान्नुहुन्छ भने सम्पत्ति छानबिनका लागि खुल्ला छु।
मेरो सचिवालयका कर्मचारीले स्वार्थ केन्द्रित व्यक्तिहरूसँग साँठगाँठ गरेको वा कुनै किसिमको बार्गेनिङ गरेको पाउनुभएको छ भने तत्काल कारवाही गर्न तयार छु। मन्त्रालय मातहतका कुनै कर्मचारीहरूका बारेमा उठेका संस्थागत प्रश्नहरूका बारेमा छलफल सुनवाई गरी सम्बोधन गरिएका छन्, तर विरोधका नाममा जे पनि भनिदिनुपर्छ भन्ने सोचबाट माथि उठेर रचनात्मक आलोचनाका लागि मान्य सदस्यहरूलाई सुझाव दिन चाहन्छु। मान्य सभामुख महोदय, म स्पष्ट रूपमा स्मरण गराउन चाहन्छु कि मन्त्रालयको बजेट तथा कार्यक्रम कुनै सत्तापक्ष वा प्रतिपक्षका माननीय सदस्यहरूलाई खुसी पार्ने उद्देश्यले वा कुनै निश्चित व्यक्तिहरूलाई लक्षित गरेर तय गरिएका होइनन्। मन्त्रालयको आवश्यकता, नीति निर्माण, नीति प्राथमिकता तथा योजना ब्याङ्कमा विधिवत प्रविष्ट भएका योजनाहरूका आधारमा मात्रै बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। माननीय दुर्गाबहादुर राउतज्यूले बजेट किनबेच भइरहेको र केही व्यक्ति त्यसबाट खुसी भएको भन्ने गम्भीर आरोप लगाउनु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। यदि वास्तवमै बजेट किनबेच भएको छ भन्ने कहाँ, कसले, कसरी र कुन आधारमा त्यस्तो कारोबार भएको हो भन्ने तथ्य प्रमाणसहित प्रस्तुत गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्दछु। केवल कारोबारको विवरण मात्र होइन, सामान्य बार्गेनिङ भएको जानकारी भए पनि उपलब्ध गराउनका साथै त्यस्तो प्रमाण प्राप्त हुनासाथ आवश्यक अनुसन्धान गरी कानुन बमोजिम तत्काल कारवाही गर्न मन्त्रालय पूर्ण रूपमा प्रतिबद्ध छ। तर कुनै प्रमाण बिना सदन जस्तो गरिमामय सभामा मिथ्या, आधारहीन र भ्रामक अभिव्यक्ति दिई जनतामा वितृष्णा फैलाउने, राज्य संयन्त्रप्रति अविश्वास सिर्जना गर्ने तथा राजनीतिक नेतृत्वको प्रतिष्ठामाथि आँच पुर्याउने कार्य उपयुक्त हुँदैन भन्ने मेरो विनम्र आग्रह छ। साथै यस बजेटमा समावेश भएका कतिपय योजनाहरू मान्य सदस्यज्यूहरू स्वयंको समन्वय, सिफारिस र सुझावका आधारमा समेत समावेश भएका छन्। यस्ता अवस्थामा बजेट किनबेच भएको भन्ने अभिव्यक्तिले मान्य सदस्यज्यूहरूले स्वयं सिफारिस गर्नुभएका योजनाहरूप्रति समेत प्रश्न उठ्ने अवस्था सिर्जना गरेको छ। कतै ती योजनाहरू पो यसरी आएका हुन् कि यसतर्फ पनि सम्बन्धित मान्य सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सभामुख महोदय, सुरक्षित नागरिक आवास कार्यक्रमका बारेमा प्रश्न उठेको थियो। मेरो निर्वाचन क्षेत्र दैलेखको दुल्लु नगरपालिका र भैरवी गाउँपालिका गरिब विपन्न दलित समुदायका नागरिकहरूको सुरक्षित आवास निर्माणका लागि भौतिक पूर्वाधार तथा सहरी विकासमा माग गरिएको जिल्लाबाट सिफारिस भएको योजना थियो। मान्यज्यूहरूसँग हुने निर्वाचन क्षेत्र विशेष समन्वयबाट छनौट हुने योजना अन्तर्गत प्रदेश सभा सदस्यको हैसियतमा उक्त नागरिक आवास कार्यक्रमलाई छनौट गरी मैले पठाएको थिएँ। वित्तीय हस्तान्तरण भई स्थानीय तहबाट कार्यान्वयन हुने व्यवस्थाका लागि समेत प्रदेश योजना आयोगमा अनुरोध गरेको थिएँ। तथापि भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले उक्त कार्यक्रमलाई ग्रहण नगर्दा र स्थानीय तहमा वित्तीय हस्तान्तरण नभएका कारण सामाजिक विकास मन्त्रालयमा कार्यक्रम समावेश गरिएको र देखिएको स्पष्ट पार्न चाहन्छु। दुल्लुमा 635 घरधुरी र भैरवीमा 441 घरधुरी हालसम्म खरको छाना र माटो ठाडेघर भएको अभिलेख सम्बन्धित पालिकाबाट तथ्याङ्क सङ्कलन गरिएको अवस्था छ। सीमान्तकृत विपन्न र दलित समुदायको छाना फेर्न यो रूपान्तरणकारी योजनाका रूपमा अवलम्बन गरिएको छ। यति मात्रै होइन, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको सडक योजना बाहेकका अन्य पूर्वाधार निर्माणमा सक्रियता नदेखिँदा समेत यसको भार सामाजिक विकास मन्त्रालयले बोकिरहेको बेहोरा सम्मानित सभामा जानकारी गराउँछु। वडा कार्यालयको भवन निर्माण, घेराबार, पत्रकार महासङ्घको भवन निर्माण जस्ता कार्यक्रमहरू समेत सामाजिक विकास मन्त्रालयबाट कार्यान्वयन हुने स्थिति आएको जानकारी गराउँछु। साथै यस्ता आयोजनाहरू निर्वाचन क्षेत्र विशेषका लागि मान्य सदस्यज्यूहरूकै समन्वयबाट आर्थिक मामिला तथा योजना मन्त्रालय मार्फत पेश भएका योजनाहरू रहेको अवगत गराउन चाहन्छु। भवन निर्माणतर्फ 30 लाखभन्दा कम रकम विनियोजन नगर्ने भनिएकोमा केही योजनाहरूमा विनियोजन भएको बजेटबारे जिज्ञासा राख्नुभएको थियो। विगत वर्षहरूमा कार्यान्वयन रहेका योजनाहरूको सम्पन्न गरी सेवा प्रवाहका लागि आवश्यक पूर्वाधार निर्माण गर्न कम बजेट विनियोजन भएको जानकारी गराउँछु। साथै गत आर्थिक वर्षमा ठेक्का भई सम्पन्न हुन नसकेका योजनाहरूलाई क्रमागत योजना समावेश गरिएको छ। यसमा उपभोक्ता वा विद्यालय व्यवस्थापन समिति मार्फत गरिएका कामहरूलाई क्रमागतमा राखिएका छैनन्। मान्य सभामुख महोदय, बजेट तथा कार्यक्रमको विनियोजनका क्रममा जिल्लागत सन्तुलनका लागि अधिकतम प्रयास गरिएको छ। कर्णालीका सबै स्थानीय तहहरूलाई सम्बोधन हुने गरी पुँजीगत तर्फको बजेट विनियोजन भएको छ। जनसङ्ख्या र भूगोलका आधारमा केही जिल्लाहरूका लागि सकारात्मक विभेदहरू भएका छन्, जसलाई मैले स्वाभाविक रूपमा बुझेको छु। स्वास्थ्य सेवा कार्यालयका लागि खानेपानी व्यवस्थापन गर्नु आवश्यक भएको हुँदा बजेट विनियोजन गरिएको हो। अस्पतालको आधारभूत आवश्यकतालाई सम्बोधन गर्न विनियोजन गरिएको बजेटमाथि नै प्रश्न उठ्नेबारे अपेक्षा समेत गरिएको थिएन, तथापि प्रश्न उठाउनु भएकोमा धन्यवाद व्यक्त गर्दछु। जिल्ला अस्पताल दैलेखको खानेपानी गत आर्थिक वर्षहरूको रु 30 लाख बिल तिर्न नसकी खानेपानी लाइन काटिएको अवस्थामा नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवाका लागि खानेपानी आयोजना भौतिक पूर्वाधारको अंशका आधारमा राखिएको स्पष्ट पार्न चाहन्छु। अस्पतालहरूमा बजेट विनियोजन सन्तुलित नभएको भन्ने विषयमा सम्मानित सदनमा उठाइएको छ। यस सम्बन्धमा म स्पष्ट पार्न चाहन्छु कि अस्पतालहरूले बजेट विनियोजन केवल समान रूपमा बाँडफाँड गर्ने आधारमा गरिएको होइन। सम्बन्धित अस्पतालहरूको बिरामी चाप, विगतका वर्षहरूमा भएको वास्तविक खर्च, सेवा प्रवाहको अवस्था, भौगोलिक विकटता, जनसङ्ख्या तथा मन्त्रालयद्वारा गरिएका आवश्यकतामूलक विश्लेषणका आधारमा बजेट विनियोजन गरिएको हो। त्यसैले सतही रूपमा हेर्दा असन्तुलन देखिए पनि तथ्यगत आधारमा हेर्दा बजेट विनियोजन आवश्यकता अनुसार नै गरिएको छ। केही अस्पतालहरूको हकमा सेवा विस्तारका लागि सकारात्मक विभेदको नीति समेत अवलम्बन गरिएको छ। दैलेख, रुकुम पश्चिम र सल्यान जिल्ला अस्पतालमा मृगौला डायलिसिस सेवा सञ्चालन गर्ने लक्ष्यअनुसार आवश्यक बजेट व्यवस्था गरिएको थियो। दैलेख जिल्ला अस्पतालले चालु आर्थिक वर्षमै उक्त सेवा शुभारम्भ गर्ने तयारी पुरा गरेको छ। तर रुकुम पश्चिमको चौरजारी अस्पताल र सल्यान जिल्ला अस्पताल व्यवस्थापन समितिबाट तत्काल सेवा सञ्चालन लागि आवश्यक भौतिक पूर्वाधार तथा जनशक्ति तयारी अपुग रहेकाले सामग्री खरिद नगर्न लिखित पत्र प्राप्त भएपछि आगामी सेवा सञ्चालनका लागि आवश्यक पूर्व तयारी स्वरूप तालिम, जनशक्ति व्यवस्थापन लगायतको कामका लागि बजेट व्यवस्थापन गरिएको छ। यसैगरी अस्पतालहरूको शय्या निर्धारणका लागि मन्त्रालयले गरेको अध्ययन प्रतिवेदनलाई समेत विनियोजनको आधार बनाइएको छ। पूर्वाधार निर्माणको अवस्थालाई पनि ध्यानमा राखिएको छ। रुकुम पश्चिम र हुम्ला जिल्ला अस्पताल नयाँ भवन हस्तान्तरणको चरणमा रहेका छन् भने सल्यान र दैलेख जिल्ला अस्पताल भवन निर्माण चरणमा रहेका छन्। सल्यानको काम सन्तोषजनक भए पनि दैलेखको कार्य प्रगति सन्तोषजनक हुन सकिरहेको छैन। म्याद थप पूर्व सरकारवालाहरूको भेला समेत आयोजना गरिएको मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। त्यसैले सबै अस्पतालमा समान रकम विनियोजन हुन न्यायोचित बजेट वितरणको मापदण्ड नभई आवश्यकता, सेवा विस्तार, पूर्वाधारको अवस्था र जनस्वास्थ्यको मागका आधारमा बजेट विनियोजन गरिएको हुँदा रकममा देखिएको असमानतालाई स्वाभाविक बुझिदिन सम्मानित सभामा अनुरोध गर्दछु। स्थानीय तहमा गुणस्तरीय स्वास्थ्य सेवा हुन नसकेको बारेमा चिन्ता व्यक्त गर्नुभएको थियो। यस सम्बन्धमा म जिम्मेवारीमा आएदेखि नै स्थानीय तहद्वारा सञ्चालित अस्पतालहरूको सुदृढीकरणका लागि रणनीतिक रूपमै सेवालाई गुणस्तरीय बनाउन लागि परेको बेहोरा सस्म गराउँछु। फलस्वरूप राजकोट अस्पताल कालीकोट, सालकोट अस्पताल पञ्चपुरी सुर्खेत, आठबिसकोट अस्पताल रुकुम पश्चिम र दुल्लो अस्पताल दैलेखमा आवश्यक पूर्वाधार निर्माण, मेसिनरी उपकरण, जनशक्ति व्यवस्थापन लगायतका विषयमा ध्यानमा राखी सहयोग गरिँदै आएको छ। साथै चालु आर्थिक वर्षबाटै कार्यान्वयनमा हुने गरी यी अस्पतालहरूमा निक साइमन इन्स्टिच्युटसँगको समन्वयमा आवश्यक जनशक्तिका लागि व्यवस्था मिलाएको छ। सुर्खेतको वीरेन्द्रनगर, लेकबेसी, सिमता, पञ्चपुरी, दैलेखको दुल्लु महाबु, कालीकोटको राजकोट, सल्यानको दारमा, बनघाट कुपिण्डे, रुकुमको सानीबेरी, चौरजारी, आठबिसकोट, डोल्पाको त्रिपुरा सुन्दरी, मुचोला, जगदुल्ला, जाजरकोट छेडाघाट, बारेकोट, जुनीचाँदे, मुगुको मुगुम कामराम, जुम्लाको हिमा, हुम्लाको सर्केघाट, खारपनाथ लगायत 35 स्थानीय तहमा स्वास्थ्य सेवा कार्यालय मार्फत मेडिकल अधिकृत पठाइएको र कर्णाली प्रोत्साहन रकम समेत प्रदेश सरकारबाट उपलब्ध गराइएको छ, जसबाट स्थानीय तहमा डाक्टरको सुविधा नियमित भई स्वास्थ्य बिमा लागू होस् भन्ने सरकारको अपेक्षा रहेको जानकारी गराउँदछु। आगामी दिनहरूमा अन्य स्थानीय तहहरूमा समेत यस किसिमको व्यवस्थाका लागि पहल हुने बेहोरा सभामा निवेदन गर्दछु। हाल कर्णाली प्रदेशमा 76वटा विशेषज्ञ दरबन्दी रिक्त रहेको अवस्था छ। 11औं तहमा सङ्घबाट 3 जना र 9औं 10औं तहमा समेत डाक्टरहरू कामकाजमा आएर सेवा प्रवाह गरिरहेको अवस्था छ। जिल्ला स्थित अस्पतालहरूमा समेत विशेषज्ञ डाक्टरहरूको व्यवस्था गरिएको छ। जसअनुसार मेलकुना अस्पतालमा एमडिजिपी र गाइनो, जाजरकोट अस्पतालमा हाडजोर्नी र बालरोग र एमडिजिपी, सल्यान अस्पतालमा गाइनो र हाडजोर्नी, रुकुम अस्पतालमा गाइनो र हाडजोर्नी, कालीकोटमा 2 जना एमडिजिपी र हुम्लामा एमडिजिपी डाक्टरद्वारा सेवा प्रवाह भइरहेको छ। डोल्पा र मुगुमा बालरोग विशेषज्ञ कार्यरत रहेको अवस्था छ। स्वास्थ्य उपकरणहरूको कुरा उठाउनु भएको छ। चालु आर्थिक वर्षमा प्रदेश आपूर्ति केन्द्र मार्फत छुट्याएको रकम कार्यान्वयन हुन नसक्दा केही जटिलता आएपछि आगामी आर्थिक वर्षका लागि स्वास्थ्य सेवा कार्यालयहरूका लागि उपलब्ध जनशक्ति बमोजिम जिल्लाबाटै बजेट विनियोजन गरिएको छ। मुगु जिल्ला अस्पताल ठिनीमा कोइकाको समन्वयमा खरिद गरेका सामग्री प्रयोग हुन नसकेको र थप आवश्यक सामग्रीका लागि बजेट विनियोजन गरेको कुरा जानकारी गराउँदछु। पालिका अस्पतालहरूको सञ्चालन तथा व्यवस्थापनको जिम्मा स्थानीय तहको रहेको बेहोरा स्पष्ट पार्न चाहन्छु। भौतिक पूर्वाधार निर्माण सम्पन्न भएका अस्पतालहरू सञ्चालनका लागि सङ्घीय सरकारबाट सहयोग प्राप्त हुने बेहोरा जानकारी गराउँछु। तथापि प्रदेश सरकारको तर्फबाट सहयोग प्रदान भइरहेको छ। सामुदायिक स्वास्थ्य इकाइहरूको सञ्चालन व्यवस्थापनका लागि 18,31,80,000 स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरिएको छ। यो प्रदेशबाट स्वीकृति गरिएका सामुदायिक स्वास्थ्य इकाइहरूको मात्रै रकम भएको कुरा अनुरोध गर्न चाहन्छु।
हुम्ला अस्पतालमा उपकरणको मर्मत कार्य रोकिएको, एनएसआईको सहयोगमा बायोमेडिकल ल्याब स्थापना भई हाल सञ्चालन रहेको अवस्था छ। जिन एक्सपर्ट सेवा स्थापना गरी सिबिसी, कोभिड लगायतको चेक जाँच भइरहेको छ। पोषण पुनर्स्थापना केन्द्र स्थापना मार्फत कुपोषित बालबालिकाको भर्ना र सञ्चालन भइरहेको कुरा जानकारी गराउन चाहन्छु। साथै आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा स्थायी आयुर्वेद चिकित्सकहरू पदपूर्तिसहितको व्यवस्था गरिएको छ। साथै छात्रवृत्ति करार सेवा मार्फत थप आयुर्वेदिक चिकित्सकहरूको परिचालन गरी सबै जिल्ला आयुर्वेद सेवा केन्द्रहरूमा दुई दुईजना डाक्टरसहित सेवा सुदृढीकरण गरिएको छ। मान्य सभामुख महोदय, आवासीय विद्यालयको वस्तुपरक गुरु योजना नभएको हुँदा ती योजनाहरूलाई समावेश गर्न नसकेको जानकारी गराउँदछु। एउटै आवासीय विद्यालयको 70, 60, 80 करोडसम्मको डिटेल प्रोजेक्ट रिपोर्ट भएका कारणले ती आयोजनाहरू समावेश गर्न नसकेको कुरा जानकारी गराउँछु। आगामी दिनहरूमा ती गुरु योजनालाई परिमार्जन गरी कार्यान्वयन योग्य बनाई कार्यान्वयन लिन पहल गरिने बेहोरा निवेदन गर्दछु। एक पालिका एक नमुना विद्यालय, आवासीय विद्यालय, एक वडा एक खेल मैदान जस्ता सवालहरू उठेका थिए। स्पष्ट रूपमा योजनाका नाममा समावेश गरिए पनि सोही बमोजिम नै प्राथमिकरण गरी योजनाहरू समावेश गरिएको छ। आर्थिक वर्ष 2076-77 देखि बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम लागू भएकोमा आर्थिक वर्ष 81-82 सम्ममा खाता खोलेको जम्मा छोरीको सङ्ख्या 55,916 रहेको थियो, जसमध्ये 40 करोड 62 लाख खातामा जम्मा भएको र 1 अर्ब 14 करोड रुपियाँ अपुग भएको देखिन्छ। चालु आर्थिक वर्षमा उक्त कार्यक्रमलाई निरन्तरता दिँदै रु 5 करोड विनियोजन भए पनि यसको कार्यान्वयन हुन नसकिरहेको बेहोरा माननीय सदस्यज्यूहरूलाई अवगत नै छ। स्पष्ट कानुनी व्यवस्था र परिचालित नीति नहुँदासम्म बजेट होल्ड मात्रै हुने अवस्था देखिएपछि यस वर्षको बजेट तथा कार्यक्रममा समावेश गर्न नसकेको बेहोरा सभामा जानकारी गराउँछु। मुख्यमन्त्री डिजिटल शिक्षा कार्यक्रम चालु आर्थिक वर्षका लागि कार्यान्वयन हुन नसकेको कारण यो वर्ष समावेश नभए पनि अङ्ग्रेजी, गणित, विज्ञान विषयको शिक्षक अभाव भएका सामुदायिक विद्यालयहरूमा विद्यालयमा डिजिटल प्रविधि सहयोग कार्यक्रमका लागि रु 7 करोड विनियोजन भएको छ। पढ्दै कमाउँदै नारासहितको स्पष्ट योजना उल्लेख नगरिए पनि यसको मर्म अनुरूप कार्य गर्न औद्योगिक प्रशिक्षार्थी टेक्स कार्यक्रम लगायतका कार्यक्रमहरू समावेश गरिएको जानकारी गराउँछु। युवालाई योग, ध्यान र आध्यात्ममा जोड्ने गरी कर्णाली आरोग्य अभियान सञ्चालन कार्यक्रम राखिएका छन्। युवालाई उद्यमशीलतामा जोड्न उत्पादन प्रशिक्षार्थी कार्यक्रम राखिएको छ। खेलकुदका लागि पूर्वाधार निर्माण, प्रतियोगिता सञ्चालन, प्रशिक्षण लगायतका कार्यक्रम समावेश गरिएको बेहोरा जानकारी गराउँछु। माननीय सभामुख महोदय, उल्लेखित भनाइहरू मार्फत माननीय सदस्यज्यूहरूले छलफलका क्रममा राख्नुभएका प्रश्न तथा जिज्ञासाहरूको जवाब सम्बोधन भएको अपेक्षा गरेको छु। तथापि थप स्पष्ट पार्न आवश्यक भएमा म सदैव तयार रहेको बेहोरा अवगत गराउँछु। माननीय सदस्यज्यूहरूले ग्रहणयोग्य उपयुक्त सुझावहरू दिनुभएको छ। यी सुझावहरूलाई आगामी दिनमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। बजेट तथा कार्यक्रम निर्माणका क्रममा सुझाव दिनुहुने, सहयोग गर्नुहुने सबैप्रति यस सम्मानित सभा मार्फत हार्दिक कृतज्ञता व्यक्त गर्दछु। बजेट तथा कार्यक्रम प्रभावकारी कार्यान्वयनका लागि आफ्नो तहबाट सहयोग हुने अपेक्षासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।